यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, Sinamangal, Kathmandu. Akarshan International प्राली, Sinamangal, Kathmandu. MBK Overseas प्राली, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur Developers प्राली, Bankatwa 7 Banke.
Western Union, moving money for better.
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा लिएर हामी आइरहेका छौँ। आज पनि रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
के तपाईँ 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुहुन्छ? तपाईँको उचाइ 5 फिट र तौल 38 केजी भन्दा माथि छ अनि वैदेशिक रोजगारमा जाने सोच बनाउँदै हुनुहुन्छ? त्यसो भए अब तपाईँ खाडी तथा मलेसिया मात्र रोज्ने बाध्य हुनुहुन्न। मासिक 1 लाखभन्दा बढी कमाइ हुने आकर्षक गन्तव्यको रूपमा चिनिएको इजरायलमा केयर गिभरको रूपमा काम गर्न जाने ढोका अब नेपालीका निम्ति खुल्ला भएको छ। इजरायल पठाउने नाममा मेनपावर व्यवसायीले कामदारसँग 10 लाखसम्म असुलेका प्रमाण फेला परेपछि इजरायलको अदालतले G2G गरेर मात्र कामदार लिन सरकारका नाममा आदेश जारी गरेको थियो। सोही आदेशका आधारमा इजरायलले नेपाल सरकारसँग G2G प्रक्रिया मार्फत कामदार लिने प्रक्रिया अगाडि बढाएको छ। गत शुक्रबार श्रम तथा रोजगार राज्यमन्त्री टेक बहादुर गुरुङको उपस्थितिमा वैदेशिक रोजगार विभागका महानिर्देशक भरत सुवेदी र नेपालका लागि इजरायली राजदूत यारोन मेयरले G2G मार्फत कामदार लिने वा पठाउने सम्झौतामा हस्ताक्षर गरेका छन्। रोजगारीका आवाजसँग कुरा गर्दै श्रम तथा रोजगार राज्यमन्त्री टेक बहादुर गुरुङले सम्झौताका बारेमा जानकारी दिँदै भने,
इजरायलको चाहिँ केयर गिभरको जुन महिला पुरुष कामदारको लागि अब हाम्रो यो इजरायल सरकार र नेपाल सरकारको बिचमा अस्ति शुक्रबारको दिनमा हाम्रो अन्डरस्ट्यान्डिङ पाइलट प्रोग्रामकोमा चाहिँ हामीले चाहिँ सिग्नेचर गरेको छ। र चाँडै नै हाम्रो चाहिँ यो के छ भन्दाखेरि मापदण्ड अनुसार चाहिँ हामीले चाहिँ जुन किसिमको कामदारहरू पठाउने भन्ने जुन कुरोहरू चाहिँ हामीले चाहिँ अब चाँडै नै यसलाई चाहिँ एउटा हामी चाहिँ एउटा फर्मेट बनाउँदैछौँ। र जहाँसम्म लाग्छ त्यो फर्मेट बनाइसकेपछि त्यो कामदारहरूलाई चाहिँ एउटा इन्टरभ्यू दिनुको लागि चाहिँ उतैबाट इजरायलबाट नै एउटा टिम आउँछ। त्यो टिम आइसकेपछि त्यो टिमले चाहिँ त्यसलाई चाहिँ छनौट गर्छ। छनौट गरिसकेपछि जुन अहिले श्रम मन्त्रालयले जुन स्वीकृत गरेको ट्रेनिङ सेन्टरमा त्यहाँ ट्रेनिङ गराउँछ र ट्रेनिङ गराएको 2 महिनाभित्रमा चाहिँ जति छनौट भएको छ त्यो कामदार चाहिँ 2 महिना या 2.5 महिनासम्म जान सकिन्छ। र यो चाहिँ एउटा पाइलट प्रोजेक्ट हो, यो चाहिँ 300 जनाको हो, तर सुरुमा चाहिँ 60 जना लान्छ, त्यसपछि अनि सेकेन्ड थर्ड गरेर 300 जना चाहिँ पहिला लान्छ। त्यो यदि 300 जना राम्रो भयो भने त्यहाँदेखि फेरि हामी अर्कै फेरि एउटा समझदारी हुन्छ, त्यसपछि अनि टोटली नै हामी खुल्ला हुन्छ यो गभर्मेन्ट टु गभर्मेन्ट।
पाइलट प्रोजेक्टको रूपमा 300 जना नेपाली इजरायल जाने सम्झौतामा उल्लेख छ। तीमध्ये पहिलो चरणमा 60 नेपाली इजरायल जानेछन्। केही सञ्चार माध्यममा इजरायलले महिला कामदार मात्र लिने भन्ने पनि सम्झौतामा भने पुरुष र महिला दुवैलाई प्राथमिकता दिने उल्लेख छ। तर कामको प्रकृतिले गर्दा 300 कामदारमा करिब 50 जना मात्र पुरुष कामदार इजरायल जाने सम्भावना रहेको राज्यमन्त्री गुरुङको भनाइ छ।
धेरै जस्तो के छ भने त्यहाँ महिला कामदारकै धेरै माग हुन्छ होइन। कतिपय कुराहरू चाहिँ महिलाले चाहिँ गर्न नसक्ने, जस्तै अब त्यहाँ बुढोहरू हुन्छ होइन, अनि जुन कि महिलाले गर्न सक्ने कुराहरूमा चाहिँ पुरुष लिन्छ। अब कतिपय कुराहरू कस्तो छ भन्दाखेरि महिला भए तापनि महिलाले गर्न सक्ने काम त्यहाँ अलिकति इजरायल भने पनि त्यसो किसिमको अलिक ठुलै जिउको हुन्छ त्यहाँ, अब एउटा युरोपियन स्टाइलको जिउ हुन्छ होइन, त्यसमा चाहिँ अब धेरै जस्तो महिलाले चाहिँ त्यसलाई चाहिँ अब काम गर्न नसकेकोले गर्दाखेरि त्यहाँ पुरुषै लान्छ। अब भन्नाले के भन्दाखेरि म्याक्सिमम् चाहिँ 100%मा चाहिँ 15देखि 20% चाहिँ पुरुषले लान्छ, अरू बाँकी चाहिँ धेरै जस्तो चाहिँ महिला नै लान्छ।
सन् 2002मा नेपालीका निम्ति इजरायल जाने बाटो खुलेको थियो, तर त्यो वैधानिक बाटो मेनपावरकै कारण बन्द भए पश्चात अहिले आएर पाइलट प्रोजेक्टका रूपमा नेपाली पठाउन दुई देशबीच सम्झौता भएको हो। राज्यमन्त्री गुरुङ बढीमा 75 दिनभित्र अधिकतम 80,000मा नेपालीहरू इजरायल जाने र यो पाइलट प्रोजेक्ट सफल हुनेमा विश्वस्त छन्।
अहिलेको हिसाबमा चाहिँ हाम्रो कामदारहरू जाँदाखेरि मेरो ख्यालमा अहिले हाललाई चाहिँ जस्तै 50 देखि 80 हजार भन्दा बढी लाग्दैन। यो चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ अब यो छिट्टै नै हामी चाहिँ योलाई चाहिँ अगाडि बढाएर मलाई फुल्ली विश्वास छ अब यो पाइलट प्रोजेक्ट सक्सेस हुन्छ र पछि चाहिँ हाम्रो नेपाली महिला या पुरुष कामदार केयर गिभरको विषयमा चाहिँ अब म्याक्सिमम् चाहिँ हामीले भोल्युम हिसाबले चाहिँ हामी चाहिँ इजरायलमा चाहिँ कामदार चाहिँ हामी पठाउन सकिन्छ भन्ने कुरो मैले विश्वास लिएको छु। आजदेखि नै मिनिमम ढिलामा भनेपछि 2.5 महिनामा चाहिँ हाम्रो नेपाली कामदार चाहिँ केयर गिभर एज केयर गिभरको चाहिँ हिसाबमा चाहिँ जान पाइन्छ।
आकर्षक गन्तव्य इजरायल जाने धेरै नेपालीको सपना वर्षौंपछि पूरा हुँदैछ। यो बीच कतिपल्ट इजरायल बन्द भयो या खुल्यो भन्ने हल्ला पनि चल्यो, तर मन्त्रालयले वर्षौंदेखि गरेको अथक प्रयासले भने बल्ल सार्थकता पाउन सफल भएको हो।
अलिकति पहल पुगेन कि होमवर्क नपुगेर चाहिँ यति अड्किरहेको हो यो होइन। अलिकति कसो भने मिसअन्डरस्ट्यान्डिङ होइन। जस्तै भनौँ न इक्जाम्पल, पहिला यो जस्तै 2002मा खोले हो हाम्रो चाहिँ इजरायल अहिले जस्तै केयर गिभरमा बिचमा चाहिँ धेरै 2-3 वर्ष त कन्टिन्युस पठाएकै हो। पछि चाहिँ अब हाम्रो मेन पावर व्यवसायले चाहिँ अति पैसा बढी उठायो भन्ने कुरो मिडियामा आएको हुनाले गर्दाखेरि इजरायल गभर्मेन्टले त्यसलाई रोकेको हो होइन। त्यसलाई अनुसन्धान गर्दाखेरि त्यहाँनिर पैसा उठाएको पनि भेटायो। त्यस कारणले के छ भन्दाखेरि अब चाहिँ यति नेपालसँग चाहिँ नेपाललाई खोल्नु पऱ्यो भने गभर्मेन्ट टु गभर्मेन्ट नगरिकन नखोल्ने भनेर चाहिँ त्यहाँको चाहिँ एउटा सुप्रिम कोर्टले चाहिँ एउटा आदेश दिएको हुनाले चाहिँ त्यसरी रोकेको हो। त्यसलाई चाहिँ अलिकति यो बिचमा चाहिँ राम्रो किसिमको पहल नभएर चाहिँ यो रोकिएको हो। त्यसमा म आएपछि यसलाई मैले धेरै पहल गरेँ र कुनै पनि काम गर्दाखेरि हामीले चाहिँ त्यतिकै हुन्छ भनेर छोडेर हुँदैन, त्यसमा हामीले पहल गरिराख्नुपर्छ। यदि पहल गरिराख्यो भने अवश्य चाहिँ यो कुनै पनि हाम्रो कामहरू चाहिँ त्यो चाहिँ सक्सेस हुन्छ।
यता नेपालका लागि इजरायली राजदूत यारन मेयरले पनि यो सम्झौताले दुई देशबीचको सम्बन्ध थप सुदृढ हुनेमा विश्वास व्यक्त गरे।
We were instructed, our government was instructed by the Supreme Court of Israel to reach G2G agreement in order to make sure that this type of relations are transparent and open for everyone. And I believe this document that we signed today is a good step to achieve this. This much awaited joint government pilot program for the recruitment of caregivers from Nepal to treat disabled elderly in Israel. This year we are marking 55 years of diplomatic relations between Nepal and Israel. And I believe that such an agreement between the two governments, it's a milestone and a good demonstration of our good, friendly and relations, and it will add a lot to this good relation that we already have. And I wish it will be completed very soon and be also an example for others.
राज्यमन्त्री गुरुङले पाइलट प्रोजेक्ट पश्चात मन्त्रालयको पहल कृषि क्षेत्रमा कामदार पठाउनेतर्फ हुने बताए।
यो यदि यो हाम्रो महिला र पुरुष कामदार जुन केयर गिभरको जुन कामदार छ त्यो चाहिँ अब यो G2G success भयो भने जहाँसम्म लाग्छ सेकेन्डमा चाहिँ हामी चाहिँ यो एग्रिकल्चरको लागि पनि हामी चाहिँ त्यसलाई पहल गर्छौँ।
इजरायल र नेपाल बीच G2G मार्फत कामदार लिने या पठाउने सम्झौता भएसँगै धेरै नेपाली इजरायल जाने तयारीमा जुटेका छन्। तर इजरायल जान हिब्रू भाषा जान्नै पर्ने प्रावधान मापदण्डमा छैन। स्वास्थ्य परीक्षण पास भएका र आपराधिक गतिविधिमा संलग्न नभएकाले इजरायल जान पाउनेछन्, जसको छनौट इजरायली पक्षले नेपाल आएर अन्तर्वार्ता लिएर गर्नेछ। तर मन्त्रालयमा मेरो लिङ्क छ या मैले मान्छे चिनेको छु या यति लाख लाग्छ भन्दै दलालहरू पैसा उठाउन सलबलाइसकेका छन्। राज्यमन्त्री गुरुङ वैदेशिक रोजगार विभागबाट आवश्यक जानकारी लिन र हल्लाका भरमा कसैलाई पैसा नबुझाउन आग्रह गर्दछन्।
इजरायल जाने इच्छुक अनुसार जुन कि उहाँ मापदण्ड भएको अनुसार जुन जाने इच्छुकहरूलाई चाहिँ कुनै पनि बाहिर भ्रम नपर्नुहोस्, कुनै पनि कसैसँग कन्ट्याक्टै नगर्नुहोस्, सिधै आएर चाहिँ बरु चाहिँ श्रम विभागमा आएर कन्ट्याक्ट गर्नुहोस्। यहाँ कुनै पनि बढी पैसा लाग्दैन, म्याक्सिमम् लाग्ने भनेको 50 देखि 80 हजारभन्दा बढी लाग्दैन। कसैले तपाईँलाई चाहिँ अब भ्रममा फैलाएर दुनियाँ गराएर मसँग लिङ्क छ, सारा छ, यो छ, पैसा दिनु भन्ला, त्यो चाहिँ भ्रम नपर्नु। सिधै आएर तपाईँ चाहिँ वैदेशिक रोजगार विभागमा कन्ट्याक्ट गर्ने, अनि कन्ट्याक्ट गरेर चाहिँ तपाईँ मापदण्ड अनुसार छ भने तपाईँहरू चाहिँ इन्टरभ्यूमा चाहिँ बस्न सक्नुहुन्छ र छान्ने चाहिँ उताकै के अरे उतैबाट चाहिँ जुन टिम आउँछ उसले छान्ने हो, त्यसमा एकदम पारदर्शी हुन्छ। तपाईँले कहीँ पनि तपाईँले पैसा दिनु पर्दैन, नदिनु होला। एकदम कडा रूपले म भन्छु, कहीँ पनि तपाईँ चाहिँ भ्रमण नपर्नु। कसै दलालले कुनै बिचको मान्छेले फकाउला, म डाइरेक्ट भनिदिन्छु, सारा भनिदिन्छु, केही पनि हुँदैन। यो त उताकै मान्छेले आएर इन्टरभ्यू गराउँछ, इन्टरभ्यूमा पास भएपछि त्यो जान सकिन्छ। सरकारले तोकेको जुन अहिले रकम हो त्योभन्दा बढी एक रुपियाँ पनि दिनु पर्दैन र कहीँ पनि तपाईँहरू चाहिँ भ्रममा नफस्नु होला।
दक्षिण कोरिया जस्तै इजरायलमा पनि कामदार पठाउने सम्झौता नेपाल सरकारले गरेको हो। त्यसैले इजरायल जान इच्छुक तथा आवश्यक मापदण्ड पुगेका नेपालीले कोही मेनपावर वा दलाललाई पैसा नबुझाउनुहोला। नेपाल स्वास्थ्य व्यवसायी महासंघले मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षण रिपोर्ट बायोमेट्रिक प्रणाली मार्फत गर्न आग्रह गरेको छ। महासंघले आफू मातहतका स्वास्थ्य संस्थालाई मलेसिया जाने कामदारको रिपोर्ट बायोमेट्रिक प्रणाली मार्फत गर्न आग्रह गरेको हो। महासंघका अध्यक्ष कैलाश खड्काद्वारा जारी विज्ञप्तिमा भनिएको छ, 2072 असार 25मा पत्र संख्या 2071-72 चलानी नम्बर 51 द्वारा नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयबाट यस महासंघमा प्राप्त पत्र अनुसार सम्मानित व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय समन्वय तथा श्रम समितिबाट गठित उपसमितिको बायोमेट्रिक सम्बन्धी प्रतिवेदनलाई सम्मानित समितिले पारित गरी मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण बायोमेट्रिक प्रणाली अनुसार गर्न गराउन निर्देशन भए अनुसार 2072 असार 23 गते नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले उक्त प्रणालीबाट मलेसिया जाने नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण बायोमेट्रिक सिस्टम अनुसार नेपाल सरकारले तोकेको स्वास्थ्य परीक्षण शुल्कभन्दा थप आर्थिक भार नपर्ने गरी गर्न गराउनका लागि निर्णय भएको हुँदा सो प्रणालीबाट स्वास्थ्य परीक्षण गर्न गराउन स्वास्थ्य संस्था, वैदेशिक रोजगार व्यवसायी, वैदेशिक रोजगारमा जाने कामदार तथा यससँग सरोकार राख्ने सबै निकायहरूलाई जानकारी गराइन्छ। महासंघका अध्यक्ष कैलाश खड्काले विज्ञप्ति जारी गर्दै उक्त प्रणाली मार्फत मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न इच्छुक एवं नेपाल सरकारद्वारा वैदेशिक रोजगारको स्वास्थ्य परीक्षणका लागि सूचीकृत सम्पूर्ण स्वास्थ्य संस्थालाई सो प्रणाली मार्फत स्वास्थ्य परीक्षणका लागि आवश्यक भौतिक पूर्वाधार एवं मापदण्ड पूरा गर्न आग्रह गरेका छन्। सधैँ चर्चामा रहने वैदेशिक रोजगार क्षेत्र यति बेला थप चर्चाको शिखरमा छ। अझ फ्री भिसा फ्री टिकटमा मात्र नेपाली कामदार पठाउने निर्णयमा अडिग रहेको श्रम तथा रोजगार मन्त्रालयको निर्णयले धेरै व्यवसायी आफ्नो रोजीरोटी गुम्ला कि भन्ने चिन्तामा छन्। अर्कोतिर त्यही निर्णयले व्यवसायी व्यवसायी बीच फाटो पनि ल्याएको छ। तर समस्या जे जस्तो भए पनि अन्ततः न्यून लागतमा विदेशमा रोजगारी गर्न जाने नेपालीको सपना पूरा भएको छ। तर व्यवसायीहरूमा फ्री भिसा फ्री टिकट भन्दा पनि यति बेला 47, 18 वा 33 भन्ने शब्दले चर्चा पाएको छ। आखिर के हो त यो 47, 18 वा 33? वैदेशिक रोजगार विभागका महानिर्देशक भरत सुवेदी भन्छन्,
व्यवसायीहरूका प्रतिनिधि, व्यवसायीका कर्मचारी, व्यवसायीहरू आफै र चाहिँ के भने वैदेशिक रोजगार विभाग अन्तर्गत काठमाडौँ चाहिँ ताहाचल स्थित कार्यालयहरूका चाहिँ कर्मचारीहरू, ती सबैको चाहिँ मिलोमतोमा किर्ते चाहिँ के भने कागज तयार गरेर संस्कृति लिए भन्ने विषयमा अख्तियार अनुसन्धान आयोगले छानबिन गरेको हो। त्यसको छानबिन गरेर चाहिँ के भने त्यसमा भ्रष्टाचार सम्बन्धी मुद्दा चल्यो होइन, उतापट्टि के भन्छ विशेष अदालतमा चल्यो। अनि हामीलाई कर्मचारीको चाहिँ उसको जानकारी आयो, तर यिनीहरूलाई अरू निर्देशन हामीले चाहिँ आएर केही पनि छैन। 18 जनाको चाहिँ अदालतमा मुद्दा गएको केस हो होइन, हामीले अनुसन्धान गर्नै बाँकी रहेको, अनुसन्धानको चाहिँ के भने दायराभित्र उनीहरू पर्छन् होइन। एक दुई नम्बरको चाहिँ 47को हकमा चाहिँ तिनै म्यान पावरमध्ये जम्मा 102वटा फाइल यहाँबाट चाहिँ अख्तियारले लगेको थियो। त्यसमध्येमा यो 33 जनाको चाहिँ हकमा यो भयो, अरू बाँकी रहेको चाहिँ 45 जनाको हकमा चाहिँ यो त्यहीँबाट अनुसन्धान गर्नु पुरा गरी चाहिँ के भने उ गर्नु भन्ने आउनाले हामी त्यसको अनुसन्धानको क्रममा चिठी चिठी काटिसकेका छौँ। उनीहरू बयान गर्न आइसकेपछि हामी त्यसलाई चाहिँ बयान गराएर मुद्दा लान्छौँ।
त्यसो भए यी 47 मेन पावरलाई के हुन्छ त?
अब मुद्दा दायर हुन्छ। 47 जनालाई हाम्रो चाहिँ के भने वैदेशिक रोजगार न्यायाधिकरण छ, त्यहाँ दायर हुन्छ।
तर 47 मेन पावरबाट विदेश जान लागेका कामदार जसको भिसा आइसकेको छ ती कामदार विभागको निर्णयले मारमा परेको भन्ने धेरैको गुनासो छ। तर महानिर्देशक सुवेदी त्यो अप्ठ्यारोलाई केही मापदण्ड तोकेर फुकाउने तयारीमा छन्।
टिकट र भिसा आइसकेका कामदारहरू चाहिँ धेरैजना भयो, बीसौँ हजार चाहिँ अहिले अड्किएर बस्यो, उनीहरूले पैसा पनि बुझाइसकेका छन् भन्ने भएको हुनाले यसलाई चाहिँ अब हामीले कुनै तरिकाबाट त्यो मान्छेसम्म उडाइदिनुपर्छ कि गरिब निमुखा जनताहरू यिनीहरूको चाहिँ चक्करमा यिनीहरूको फटाइको उसमा त्योहरू चाहिँ पैसा तिरिसकेका मान्छेहरू किन रोकिने भन्ने चाहिँ मेरो पोजिटिभ धारणा हो होइन, लेबरप्रतिको धारणा हो। त्यसलाई चाहिँ आएर ती मान्छेहरू चाहिँ त्यस्तो भएको छ भने भिसा चाहिँ सिद्धिन आँटिसकेको, उड्न आँटेका, काठमाडौँमा आएर बसेर धेरै खर्च बेहोर्नु परेको त्यस्तो अवस्था भएका कामदारहरूलाई चाहिँ हामीले अहिले चाहिँ त्यसलाई चाहिँ उड्नेसम्मको अन्तिम स्वीकृति, व्यक्तिगत रूपमा उड्नेसम्मको चाहिँ स्वीकृति दिने
वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेन पावरको संख्या 700 भन्दा बढी छ। तर पछिल्लो समय विभाग यिनै 47 मेन पावरमा केन्द्रित भयो, जथाभावी अनुगमन गरेको आरोप केही व्यवसायीले लगाएका छन्। अझ उनीहरूको आरोप त महानिर्देशक सुवेदीले मेन पावर हेरेर पक्षपातपूर्ण व्यवहार गरेको आरोप पनि छ। तर महानिर्देशक सुवेदी मेन पावर वा मेन पावर सञ्चालक हेरेर अनुगमन नहुने गरेको बताउँछन्।
होइन। यो पक्षपात गरेको चाहिँ के हो भने यो चाहिँ आयोगले हेरेका केस मात्रै हुन् यी। यहाँबाट गर्ने कुरा त तपाईँको चाहिँ अनुगमन त अहिले चाहिँ सबभन्दा चाहिँ ठुलो मागै भएर सुवेदीलाई हटाउनु पऱ्यो, यो अनुगमन गर्न पाइनु पर्दैन, पाउनु हुँदैन भनेर त मागै गरेर चाहिँ आएर चाहिँ व्यापारीहरूले नारा जुलुस गरेर प्लेकार्ड बोकेर चाहिँ आएर चाहिँ हिँडेकै हुन् होइन।
अब त्यो अवस्थामा चाहिँ अब यो अनुगमन चाहिँ मैले उहाँहरूले प्लेकार्ड बोक्नुभन्दा अगाडि, यो हडताल गर्नुभन्दा अगाडि 5वटा गरिसकेका थिएँ। ती चाहिँ आएर चाहिँ अनुसन्धानको चाहिँ आएर चाहिँ अन्तिम चरणमा पुगेका छन्। त्यो बाहेक पनि अब चाहिँ अनुसन्धान यसले चाहिँ अनुगमन गर्ने भयो, रोक्न सकिएन होइन, यसलाई खेद्न पनि सकिएन, कुट्न पिट्न पनि सकिएन, गाली बेइज्जत गर्दा पनि सकिएन, पत्र पत्रिका आउँदै आएर सञ्चार माध्यम गएर पैसा उठायो भन्दा पनि सकिएन, दुईवटा नागरिकता छन् भनेर चाहिँ बेइज्जत गर्न खोज्दाखेरि पनि सकिएन, केही गर्दाखेरि केही सिप लागेन, यसलाई हटाउन सकिएन। अब यसले अनुगमन गर्ने भयो भने चाहिँ उहाँहरूले चाहिँ भटाभट कागजहरू लुकाउने, अनि चाहिँ श्रेष्ठहरू लुकाउने, अनि अडिटरहरू बोलाएर चाहिँ के भनेदेखि अडिट गर्न लाउने, कागजहरू बनाउने गर्न थाल्नु भएको हुनाले मैले चाहिँ दिनको 4वटा 5वटा को दरले चाहिँ के भने अनुगमन सुरु गरिरहेको छु।
वैदेशिक रोजगार विभागले अहिलेसम्म धेरै महानिर्देशक पाए। कर्मचारी तन्त्रमै चर्चामा रहेका र सुधार गर्छु भनेर विभागमा हाजिर भएका सुवेदीले सुधारका काम गरिरहेका पनि छन्।
डी साहब, यो जाने बेलामा यो टाउको दुखाइ, यो सबैको तारो बन्न पनि मन लाग्यो।
त्यो कुरो एकदम मलाई मन लाग्यो। अब यो मान्छे चाहिँ आएर के भनेदेखि कति बाँकी छ के छ भनेर हेरेर आएर चाहिँ के भने हातखुट्टा बाँधेर बस्ने ओर्ने चाहिँ मान्छेहरूको चलन हुन्छ। मेरो चाहिँ त्यो चलन छैन होइन। यो सबभन्दा गए गुज्रिएको, भत्किएको, नेपाली जनता ठगिएको क्षेत्र भएको हुनाले यहाँ सुधार गर्न मैले पाएँ भनेदेखि राज्यलाई केही दिएर चाहिँ आएर चाहिँ मर्न पाउँछु भनेर मर्ने बेलामा छातीमा हात राखेर मैले चाहिँ के भने राज्यको लागि चाहिँ यति सुधार गरेको छु भने अरूले देखोस् नदेखोस् मलाई मतलब भएन, अरूले जेसुकै भन्नुहोस् त्यसमा मलाई कुनै मतलब चासोको विषय छैन। मैले आफूले गर्नुपर्ने काम कर्तव्य चाहिँ मैले यो चाहिँ राष्ट्रको भलाइका लागि गरेँ। त्यसले गर्दाखेरि यो क्रम म आएका दिनदेखि चलिराखेको छ र यो म चाहिँ नजाउन्जेलसम्म चलिरहन्छ।
वैदेशिक रोजगार ऐन 2064मा वैदेशिक रोजगार विभागले इजाजत प्राप्त मेनपावर संस्थाको अनुगमन गर्ने व्यवस्था छ। तर विगत लामो समयसम्म हुन नसकेको मेनपावरको अनुगमनले तीव्रता भने सुवेदी महानिर्देशक भएर विभागमा आएपछि मात्र पाएको हो। मेनपावर व्यवसायीले खराब काम गरेको पाइए तापनि सबै मेनपावर व्यवसायीले खराब काम गरेका छन् भन्न मिल्दैन। तर वैदेशिक रोजगार क्षेत्रले अझै पाइरहेको अस्तव्यस्त संरचनाको उपमा कहिले परिवर्तन होला त? सुधार हुन नसकेको वैदेशिक रोजगार क्षेत्र यस्तै तरिकाले सुधार हुन्छ त?
यसबाट पारदर्शिताको यो चाहिँ सुरुवात भइसक्यो। उहाँहरूले अहिले अघि पनि मैले भनिसकेँ, उहाँहरूले आफैले अहिले चाहिँ के भने अडिट गराउने, फुल अडिट गराउने, कागज चाहिँ के भने तयार पार्ने, सबै चाहिँ भरपाईहरू तयार पार्ने, रसिदहरू राख्ने सबै काम उहाँहरूले सुरु गरिसक्नुभयो। अडिट के अरे भरत सुवेदीले अनुगमन गर्दैछ भन्ने डरले उहाँहरूले कागजपत्र ट्याक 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 मिलिसकेपछि त अब त त्यो त उहाँहरूले कन्टिन्यू दिएर गइहाल्नुहुन्छ नि। सुधार भनेको त्यो सुधार गर्नलाई गरेको, उहाँहरू आफै सुध्रेर जानु भने मैले जे भेट्छु अनुसन्धानबाट गरेको कुरो कारवाही गर्छु, बाँकी रहेको कुरो चाहिँ उहाँहरू आफै सुध्रिनुहोस्। जसलाई अनुगमनमा परिरहेको छ त्यो त सुध्रियो सुध्रियो, अनुगमनै नपरेका मान्छेहरू पनि आफै सुध्रिन थाल्यो। त्यहाँ त के खोज्ने, त्यहाँभन्दा मर्यादित भएन।
दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट। सङ्खुवासभा र त्यस आसपासमा जाने र काठमाडौँ आउने यात्रुहरूलाई लक्षित गरेर गोमा एयरले गत साउन 22 गते शुक्रबारदेखि काठमाडौँ तुमलिङटार काठमाडौँ नियमित उडान सुरु गरेको छ। गत शुक्रबार गोमा एयरले तुमलिङटारका लागि पहिलो उडान गर्दै आफ्नो सेवा शुभारम्भ गरेको छ। सङ्खुवासभाका सभासद, पूर्व सांसद, गोमा एयरका सञ्चालक तथा यात्रुहरूसहित 18 जनाबाट पहिलो उडान भरेको गोमा एयरको विमान र यात्रुलाई तुमलिङटार विमानस्थलमा भव्य स्वागत गरियो। गोमा एयरलाई तुमलिङटारमा स्वागत गर्न प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री लगायत उपस्थित भएका थिए। तुमलिङटार विमानस्थल पहाडी क्षेत्रकै सबैभन्दा उत्तम विमानस्थल भएकाले पहाडी भेगका यात्रुलाई गुणस्तरीय, आरामदायी र सहज सेवा दिन गोमा एयरले सेवा सुरु गरेको जनाएको छ। गोमा एयरको पहिलो उडानमा रहेका सङ्खुवासभाका सभासद तारामान गुरुङले गोमा एयर सजिलो र धेरै आरामदायी भएको अनुभव सुनाउँदै गोमा एयरको उडानले अब सङ्खुवासभा र आसपासका यात्रुले सहज सेवा पाउने आशा राख्नुभयो।
म यहीँको स्थानीय यहाँको निर्वाचित सदस्य पनि हो र मैले यहाँ धेरै जहाजहरू अरू अरू जहाजहरू पनि चढिराखेको। त यो अहिले यो गोमा जहाज चाहिँ नयाँ जहाज र यो तुमलिङटारको लागि मात्रै नभएर नेपालको लागि पनि नयाँ जहाज, एक किसिमको चाहिँ छुट्टै किसिमको डिजाइन भएको जहाज रहेछ। र यो जहाजले यस्तो मौसममा पनि एकदम आनन्दले चाहिँ नहल्लाइकन ल्यायो, सबै साथीहरू पनि खुसी भए। र जहाज ल्यान्ड गर्दा प्लेन जहाजभित्र सबै प्यासेन्जर सबै साथी यात्रु साथीहरू पनि ताली बजाउनु भयो, खुसी भयो र यति आनन्द ल्याएको छ। र यो तुमलिङटारको लागि नयाँ जहाज र अब यहाँ यो जिल्लाको लागि मात्रै नभएर यो छिमेकी एयरपोर्टबाट जति पनि नेपाली र अब विदेशीहरू जति पर्यटकहरू चाहिँ मान्छे आउजाउत गर्छ, मलाई लाग्छ यो जहाज नै प्रयोग गर्छ होला भन्ने मलाई लागेको छ।
4 वर्ष अगाडि सुरु भएको गोमा एयरले पहाडी क्षेत्रको उडान भर्ने क्रममा तुमलिङटारमा सेवा आरम्भ गरेको हो।
गोमा एयरको पहिलो उडानसँगै रहेका सङ्खुवासभाका पूर्व सांसद टङ्क राई र पासाङ शेर्पाले उडान आरामदायी रहेको बताउँदै गोमा एयरले सङ्खुवासभावासीलाई थप सेवा उपलब्ध गराएकोमा खुसी व्यक्त गर्नुभयो।
ल्यान्डिङ हुँदाखेरि पनि अलिकति कम्फोर्टेबल लाग्यो मलाई। र यो यस्तो चाहिँ हार्स वेदरमा पनि एकदम चाहिँ इजिली फ्लाइ भयो जस्तो लाग्यो।
फ्लाइट एकदम स्मुथ भयो र ल्यान्डिङ पनि राम्रो, अरू प्लेनभन्दा अलिकति अर्कै अनुभूति पाएँ।
यात्रुसँगै तुमलिङटार उड्नुभएका गोमा एयरका प्रबन्ध निर्देशक मनोज कार्कीले यात्रुको सन्तुष्टि पाएपछि पहिलो चरणमा हप्तामा 3 दिन आइतबार, बुधबार र शुक्रबार उडान भर्ने भए तापनि चाँडै तुमलिङटारका लागि दैनिक उडान थाल्ने जानकारी दिनुभयो।
चढेर आउनुभएका प्यासेन्जरहरूले जुन यस जहाजको कम्फर्टेबल भएको र एकदम सुविस्ता साथ आएको भनेर जुन प्रतिक्रिया दिनुभएको छ, त्यसले झन् हामीलाई उत्साहित बनाएको छ। र अब हामी भविष्यमा पनि यो फ्लाइट जुन मैले पहिला भनेअनुसार अब यसलाई हप्ताको सातै दिन गर्ने हामी प्रयासमा छौँ र साह्रै नै खुसी लागेको छ तुमलिङटार आउनु पाउनु। म 37 वर्षपछि फेरि आएको। गोमा एयर यहाँ नितान्त व्यवसाय गर्न मात्रै आएको होइन, यसमा हाम्रो सामाजिक उत्तरदायित्व पनि हुन्छ जुन हामी निभाउँछौँ र यो हामी अब यसलाई रेगुलर फ्लाइट दिन्छौँ र समयमा फ्लाइट दिने हामी प्रतिबद्धता जनाउँछौँ र गाह्रो साह्रो पर्दाखेरि फ्लाइट थप्नुपर्ने अथवा यहाँको जनताहरूलाई कसरी सुविधा हुनसक्छ त्यस विषयमा पनि हामी सोच बनाएर अगाडि बढ्नेछौँ।
गोमा एयरको भर्खरै सन् 2014मा नै बनेको 9N AKY नयाँ जहाज तुमलिङटारका लागि उडेको छ। फराकिलो सेट, सुरक्षित र आरामदायी गोमा एयरको जहाजमा यात्रा गर्दा यात्रुहरू आनन्दित देखिन्थे।
धेरै खुसी लाग्यो, यो ठाउँ यस्तो एकदम राम्रो सुन्दर ठाउँ रहेछ।
गोमा एयरलाई तुमलिङटार पुर्याउनका लागि सङ्खुवासभावासी ट्रेकिङ व्यवसायी नवीन तिर्तालले पहल गर्नुभएको हो। उहाँले सञ्चालन गरेको एक्सपिडिसन हिमालय.कमले गोमा एयरको जीएसए लिएको छ। गोमा एयरको सेवा सुरु भएपछि सङ्खुवासभाको पर्यटन विकास र सङ्खुवासभालाई सामाजिक सेवा प्रदान गर्न बाटो खुलेको तुमलिङटार विमानस्थलमा ओर्ले लगत्तै तिर्तालले खुसी व्यक्त गर्नुभयो।
तुमलिङटारमा अवश्यै आफूले जीएसए मार्फत लिएर आएको र पहिलो अवतरण गर्दाखेरि खुसी अनुभव हुनु त स्वाभाविकै हो। त्यो सँगसँगै यहाँको अब पर्यटकीय गतिविधि र यहाँको चाहिँ नि हाम्रो डोमेस्टिक टुरिज्म समेत बढ्छ भन्ने कुरा म विश्वस्त छु र हामी यहाँ चाहिँ चाँडै अब रेगुलर फ्लाइट गर्दैछौँ तुमलिङटारमा र यो फ्लाइट गर्दाखेरि पनि धेरै कम्फर्टेबल अब फ्लाइट पनि हो। त्यसले गर्दा यहाँका जनता, यहाँका चाहिँ यहाँ आउने पर्यटकहरूले गोमा एयरको सर्भिसको अनुभव गर्न पाउनुहुनेछ।
पहिलो उडानमा गोमा एयरका सञ्चालक आशिष शेरचन, प्रबन्ध निर्देशक कार्की, सञ्चारकर्मी तथा सर्वसाधारण यात्रु रहेका थिए। उक्त जहाजले 18 जना यात्रु बोकेर सोही दिन काठमाडौँ उडान भर्यो भने अहिले नियमित उडान भरिरहेको छ। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर छ 9851001325। अर्को साता पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
Prabhu money transfer,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063। Motherland overseas प्राली, Sinamangal, Kathmandu. Akarshan international प्राली, Sinamangal, Kathmandu. MBK overseas प्राली, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7 बाँके।
Western Union, moving money for better.